हेलो साथीहरू नमस्ते। आज पनि तपाईहरुलाई कामकै भिडियोहरू ल्याएको छु हैन। काममा चाहिँ यतिको सरसफाई गरेर छुट्टी हुन्छ हैन। आफ्नो ठाउँहरू आफै धोएर सरसफाई गर्नुपर्छ। अब म चाहिँ अब आफ्नो ठाउँको भाँडाहरू, डाडु पन्यु हैन, अरू बाटाहरू सबै धोएर आफ्नो ठिक ठाउँमा राख्नुपर्छ। छुट्टी भयो, छुट्टी हुने अगाडि तपाईहरुलाई विदेशमा यसरी कामहरुको भिडियो पनि सेयर गरेको छु हैन। सबै तेलहरू साबुन लगाएर मजाले पखालेर साफ गर्नुपर्छ, गरेर राख्नुपर्छ, नत्र भने कराउँछ हैन। कराउँछ भन्नाले अब अलिकति फोहोर भयो तेरो ठाउँ भनेर भन्न आउँछ, कम्प्लेन दिन्छ नि त। कराउनु त कराउँदैन, मेन अब कराउँछ भने सजिलो नि त। अब अलिकति आफ्नो ठाउँहरूको सरसफाइ गर्नुपर्छ यताउता भनेर भनेर जान्छ। त्यही कारणले आफ्नो ठाउँहरू सरसफाइ गर्नुपर्छ हैन। विदेशमा आफ्नो आफ्नो शरीरको ख्याल गरेर मस्त तरिकाले काम गर्नुपर्छ हैन। आफूले जे जे सामानहरू त्यही त्यही धुनुपर्छ हैन। चलाएको सामानहरू, आफूले युज गरेको सामानहरू आफूले धोएर आफ्नो ठिक ठाउँमा राख्नुपर्छ। मैले चाहिँ क्यामेरा हेर्दै चलेछ कि चलेको छैन भन्दै भिडियो बनाएको छु हैन। सबै काम सकियो नि त, अब सकिएपछि खाली भएको बेलामा चाहिँ यसो भिडियोहरू बनाइदिउँ न भनेर चाहिँ आज चाहिँ भिडियो बनाइदिएको छु। अस्तिको दिन त एकजना साथीको छुट्टी थियो हैन, हो त्यो पछाडि देख्दै हुनुहुन्छ भने ऊ मेरो साथी हो हैन, काम गर्ने सँगै। बुढो छ बिचरा, 60 वर्ष पुग्न लाग्यो अरे। उसले उतापट्टि धोछ, मैले यता मेरो आफ्नै धोछु मेरो साइडमा। देख्न सक्नुहुनेछ। यहाँको मान्छेले चाहिँ यति बुढो भए पनि काम चाहिँ हामी बराबरै खटिन्छ है साथीहरू। यहाँको चाइनिजहरू यति बुढो भइसक्यो, त्यही पनि हामी सँगसँगै काम, हामी बराबरको काम गर्न नसकिने हामी सँगसँगै खटिन्छ क्या तिनीहरू। मैले चाहिँ यसो बोलेर बसिरहेको छु। अब उसले चाहिँ मलाई भनेछ तेल उता माथि राख्दैन भनेर भनेको छ हैन। अनि मैले चाहिँ ल ल भनेर चाहिँ उठाएर उसले चाहिँ ल ल भनेर उता राखिदिएको छु हैन। उसले चाहिँ धेरै गह्रौँको चिजहरू उठाउन नसके नि सामानहरू पकाउँछ, यताउता गर्छ। यो पनि हिजो अस्ति भर्खर भर्खर आएको हो, 3-4 महिना भयो होला ऊ पनि आएको। म सँगसँगै अब अलिअलि काम गर्दैछ। हर चिज सब पुरै साफ गरेर राख्नुपर्छ है, नत्र कम्प्लेन गरिहाल्छ, नत्र तेरो ठाउँको यो भएन त्यो भएन भयो भनेर कम्प्लेन गरिहाल्छ क्या। त्यही कारणले चाहिँ त्यही भएर आफ्नो ठाउँहरू राम्रोसँग धुनुपर्छ, सरसफाइ गर्नुपर्छ। अलिअलि खाली भएको बेलामा अरूलाई गएर पनि सघाउनुपर्छ हैन। यतिको सम्म काम चाहिँ खटिएर गर्नुपर्छ हैन। देख्न सक्नुहुनेछ हैन। अरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मलाई फुल सपोर्ट दिनुहोला। आजको चाहिँ सरसफाइ यतिको भएको छ। अब 2 दिन रेस्टुरेन्ट बन्द गर्ने भन्ने कुरो भएको छ हैन। त्यतिखेर घुम्न गएको, त्यतिखेर घुम्न गयो भने राम्रो भिडियोहरू बनाएर तपाईहरुलाई अवश्य नै देखाउने छु हैन। खाना खाना पनि लाने अरे, त्यही मिटिङहरू भएको थियो अस्ति हैन। देख्न सक्नुहुनेछ। अब यताउता आफ्नो ठाउँको वरिपरि सबै साफ गर्नुपर्छ। हेर्न सक्नुहुन्छ बुढोले आफ्नो सुस्त तरिकाले, देख्न सक्नुहुनेछ बुढोले आफ्नै तरिकाले आफ्नै ठाउँ धोइरहेको हुन्छ, बिस्तारै गर्छ काम हैन। देख्न सक्नुहुन्छ बिस्तारै गर्छ, उसलाई हतार पनि छैन, केही छैन। उसलाई आफ्नो काम सकाउनु सकाउने हो, बस्ने हो उनीहरू। हामी पनि त्यही हो हुन त। हेर्नुहोस् यहाँको यस्तो बुढो मान्छेले यसरी मजाले खटेर काम गर्छ। साउको काम भए, साउको काम भए पनि, सामान भए पनि उसले आफ्नै सामान जस्तो गरेर माया गरेर ठाउँमा राख्छ, होइन फेरि लापरवाही गर्न पाउँदैन होइन। हुन त भए तापनि उनीहरू आफैले बुझेर गरिरहेको हुन्छ कि उनीहरूलाई यसो गर उसो गर भन्नै पर्दैन, मिलेर सँगै काम गरिन्छ। अब यस्तै छ। यति तपाईँहरूलाई चाहिँ यतिकोसम्म भिडियो सेयर गरेर देखाएको छु होइन। अब मैले चाहिँ यसरी गरेर मोबाइल कता राखौँ भनेर चाहिँ सोच्दैछु होइन, जुगाड जोड्दैछु। अब मैले चाहिँ यता पछाडि ट्रे मिलाएर ट्रेमा राख्ने विचार गरेको थिएँ, तर मिलेन। फेरि त्यसलाई हटाएर भुइँमै राखेर, मोबाइल भुइँमा राखेर बनाउनु पर्ला कि भनेर मिल्छ कि मिल्दैन भनेर चाहिँ बोर्डको सोर्को राखेर होइन, बटुको मिलाएर मोबाइल अटाउनको लागि त्यसरी मिलाएर गरेको छु होइन। देख्न सक्नुहुनेछ। अब के गर्नु, अब अरू भिडियोहरू बनाउन हिँड्न पाइँदैन नि त बाहिर। अब यतिको राखेपछि टक्क तरिकाले मजाले देखिन्छ बुढो मान्छेलाई नि। साबुनको ट्वाङ लगाएर अरू डाडो पन्युहरू धोएर भ्याएँ, नत्र पानीको त्यो डाडो पन्यु धुँदाखेरि पानीको छिटाले मोबाइल भिज्छ भनेर चाहिँ अलिकति टाढा राखेको थिएँ। अब सबै डाडो पन्यु अब त्यहाँ राखेको भुइँहरू धुँदै थिएँ। उता मोबाइल राखेको उता देखाउन आइसक्यो नि, या भनेर आइसकेछन् होइन, जिस्काउँछन्। म हो नि त अलिकति युट्युबहरू यसो सामाजिक सञ्जाल चलाउन मन लाएर चलाएको। अब यतै छन्। त्यो अलिकति सपोर्ट साथीहरू नजिकको यसो सब्सक्राइब बढाइदिन यिनीहरूको सबैलाई भनेर सब्सक्राइब बढाइदिएको पनि थिएँ नि त। त्यही कारणले किन भनेको युट्युब खोलिछु भनेर भनेको जिस्काउँदै थिएँ होइन। अलिकति अब त्यही भएर अलिकति क्यामेरा राख्दाखेरि चाहिँ बोलिहाल्छन्, यताउता हाई हेलो भनिहाल्छन् होइन। अब सरसफाइ चाहिँ राम्रो चिटिच्याट्ट हुनुपर्छ होइन, नत्र फेरि कम्प्लेन दिइहाल्छ के, तेरो ठाउँको त्यहाँ पानी पनि बन्द गर्नुपर्छ, आफूले काम गरेको ठाउँहरू लाइट पनि बन्द गर्नुपर्छ, सबै गर्नुपर्छ होइन। अलिक आफूले जे जे चलाएको सामानहरू तिनीहरू चाहिँ प्राय आफैले केयर गर्नुपर्छ होइन साथीहरू। विदेशमा चाहिँ अलिकति खटेर काम गऱ्यो भने अलिकति पैसा भयो भने खटिन नि मन लाग्छ होइन। पैसा भएन भने त अब किनै गर्न मन लाग्छ र होइन। पैसा मेन भनेको पैसै त हो नि। मैले पनि इन्डियामा धेरै नै अब रेस्टुरेन्ट लाइनतिर काम गरेको कारणले नै रेस्टुरेन्ट लाइनमै रोजेर आएको थिएँ होइन विदेशमा। उता बुढोलाई भन्दैछु मैले यहाँ भिडियो खिच्दैछु, यता बोल्दैछन् बुढोले, उता हाई गर्दैछ, अन्त देखाउँदैछ होइन। बुढो मजाले जिस्किन्छ बुढो नि, कहिले कहीँ नबोलिकन हिँड्दाखेरि हाँसेर हिँड्न त भनेर भन्छ होइन। किन नहाँसेको, किन रिसाएर, किन रिसाछस् भन्छ, सोध्छ। अब जिममा गएर शरीरहरू दुखेको हुन्छ नि त, त्यति साह्रो चल्न सकिँदैन नि त, कहिले कहीँ अलिकति हेभी वेटहरू उठाइन्छ। चुप लाएर हिँड्दाखेरि हाँसेर हिँड त भनेर भन्छ क्या। म चाहिँ प्रायः जिस्किएर हिँड्ने, अलिक चटपटे चटपटे खालको होइन मान्छे चाहिँ, अलिक धसे धसे टाइपको छु होइन म चाहिँ। यसो अलिअलि जिस्किँदै कामहरू गर्दै तपाईँहरूलाई विदेशमा यसरी नै काम गरिन्छ भनेर तपाईँलाई सानो झलक तपाईँहरूलाई देखाएको छु होइन। मिल्यो भने अरू अरू भिडियो पनि कन्टेन्टहरू पनि ल्याउने कोसिस जारी नै छ साथीहरू होइन। अब अरू अरू यस्तै छ साथीहरू होइन, काममा जिममा यताउता गरेर दिनहरू गएको छ। अब यहाँ विदेशको लाइनमा अब यस्तै हो होइन। अब पैसा भयो भने खटिन नि मन लाग्छ, कहिले कहीँ ओटीसोटी भए पनि मजा आउँछ पैसा समात्दाखेरि होइन। चाइनिज न्यु इयर सक्यो, अब त कामधाम पनि अब बिस्तारै बिस्तारै सेलाउँदै जान्छ एकछिन होइन। अब अरू अरू सामानहरू बनाउनु पर्छ। अब चाइनिज न्यु इयर सक्यो नि त, चाइनिज न्यु इयर हुँदाखेरि यसो आइदिनुपर्छ सहयोग गर्न। अब चाइनिज न्यु इयर सक्यो, त्यसपछि म पनि अनि बाहिर निस्किएर अलिअलि सामानहरू बनाउनु पर्छ। म चाहिँ हाल चाहिँ अहिले यसो खाना पकाउनको लागि मान्छे धेरै भएको, कस्टमर धेरै भएको कारणले चाहिँ हल्का छिरेको छु होइन। मैले मान्छे बिसाइसकेपछि अनि फेरि पछाडिपट्टि जुन अगाडिपट्टि, म चाहिँ पछाडि हो, उता अगाडि हो, अगाडिपट्टिकोले बनाइरहेको हुन्छ होइन। म चाहिँ चाइनिज न्यु इयर हुँदाखेरि चाहिँ छिरेको थिएँ, त्यही कारणले तपाईँहरूलाई सेयर गर्दैछु। विदेशमा यसरी खटेर नि काम गरिन्छ रेस्टुरेन्ट लाइनमा होइन, देख्न सक्नुहुन्छ। तर गर्मी चाहिँ औडा गर्मी हुन्छ है साथीहरू, तातेर भट्टी त्यो टिनका भट्टी चलायो भने त लास्टै गर्मी हुन्छ। म चाहिँ यताउता सामान लिएर होइन लिन राख्न यताउता गर्नलाई गएको थिएँ। अनि यता छोप्ने सबै तेलहरू छोपेर राखेर हिँड्ने बेला पनि हुन्छ साथीहरू। आजको मेरो भिडियो चाहिँ स्पेसल तरिकाले सरसफाइ कसरी गरिन्छ आफूले पकाएको ठाउँमा भनेर तपाईँहरूलाई सानो सेयर गरेको छु होइन। ए नाफा नसम्झिनु होला। पानी पनि त्यही नजिकै आउँछ, पानीको पाइपहरू सबै त्यहीँ आफूले धोएको ठाउँहरू धोएर मजाले पानी सबै त्यहीँ भएको हुन्छ होइन, धुन पनि सजिलो होइन। अब धोएर भ्याइयो, सकियो। आज अहिले चाहिँ कतिको सफा बनाएर कतिको सफा भयो भनेर चाहिँ तपाईँहरूलाई देखाउँदैछु, देख्न सक्नुहुनेछ। यतिको मजाले कस्तो थियो अघि सुरुको भिडियो र अहिले चाहिँ यसरी मजाले सफा पानी बनाएर राख्नुपर्छ होइन, मस्त तरिकाले। अरू चाहिँ आफ्नो ठाउँ धुने हो साथीहरू, यहाँ चाहिँ आफू आफ्नो ठाउँहरू आफैले धुने हो। सो मेरो भिडियोमा अन्तिमसम्म फुल वाच गरिदिनु भएकोमा सबैलाई धन्यवाद। आजको भिडियो मेरो यति नै छ। हस्त नमस्ते।